सरकारले नै गरेको अध्ययनका अनुसार नेपालमा सुरक्षित भन्दा असुरक्षित रूपमा गर्भपतन गराउने महिलाको सङ्ख्या बढी छ। तथ्याङ्क अनुसार 52%ले असुरक्षित गर्भपतन गराइरहेका छन्। सरकारले सन् 2022मा गरेको अध्ययनमा 2021मा 3,33,343 जनाले गर्भपतन गराएको पाइएको थियो। त्यसमा जम्मा 1,76,216 जनाले स्वास्थ्य संस्थामा गर्भपतन गराएका थिए। बाँकी 1,40,460 जनाले स्वास्थ्य संस्थाभन्दा बाहिर र 16,667 जनाले अन्य हानिकारक माध्यमबाट असुरक्षित गर्भपतन गराएको तथ्याङ्क छ। अहिले पनि अवस्था उस्तै छ। हुन त सरकारले 2073देखि सूचीकृत अस्पतालबाट गर्भपतन सेवा निःशुल्क पनि दिइरहेको छ, तर देशभरका स्वास्थ्य संस्थामध्ये जम्मा 19.2%मा मात्र सुरक्षित गर्भपतन सेवा उपलब्ध छ। नेपालले सुरक्षित गर्भपतनलाई 2059मा कानुनी मान्यता दिएको थियो। अझ सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 र नियमावली 2077ले सुरक्षित गर्भपतन सेवालाई महिलाको स्वास्थ्य अधिकारको रूपमा व्याख्या गरेको छ। ऐनको दफा 15मा गर्भवती महिलाको मन्जुरीले 12 हप्तासम्मको गर्भपतन गर्न सक्ने व्यवस्था छ। गर्भपतन नगराएमा महिलाको ज्यानमा खतरा पुग्न सक्ने वा मानसिक तथा शारीरिक स्वास्थ्य खराब हुने, विकलाङ्ग शिशु जन्मन्छ भनेर चिकित्सकको राय भएमा वा निको नहुने रोग लागेमा महिलाको मन्जुरीमा 28 हप्तासम्मको पनि सुरक्षित गर्भपतन गर्न सकिन्छ।